तपाईँलाई त्यता मात्रै दुख्ने होइन, तपाईँलाई अरू ठाउँ पनि दुख्छ। तपाईँलाई जिउ ढाड, यस्तो ढाड दुख्छ तपाईँलाई बेला बेलामा। मलाई प्रभुले देखाउँदै हुन्छ, ढाड दुख्छ। अनि ओ हालेलुया। अनि अर्को के हुन्छ, टाउको त तपाईँको दुख्छ नै, टाउको पनि तपाईँको यो साइड पो दुखेको देख्दैछु त हो, यस्तो साइडमा टाउको दुख्छ तपाईँको, यस्तो छर्के है, त्यो देख्दैछु म। हो राबा शाखा, प्रभुले मलाई त्यो देखाउँदै हुन्छ, तपाईँको टाउको दुख्छ तर एकपाटि टाउको दुख्दो रहेछ यो साइडमा, हो साँच्ची हो, किनकि पवित्र आत्मालाई कसैले पनि छल्न सक्दैन। हालेलुया। हो राबा शाखा राबा। अरू पनि समस्या छ। अनि तपाईँको हो राबा बाबा बाबा शाखा लाबा राबा राबा शाखा लाबा। सपनामा झस्किने तर्सिने गरेको याद छ?
छ।
सपनामा तपाईँ तर्सिनुहुन्छ, झस्किनुहुन्छ, यो समस्या पनि छ तपाईँलाई। हालेलुया। अनि तपाईँलाई एकदम डर लाग्छ, हो तपाईँलाई डर लाग्छ, हो मलाई प्रभुले देखाउँदै हुनुहुन्छ। हो राबा शाखा, यो समस्या पनि छ तपाईँलाई। तपाईँ विश्वासी हो नभए पनि तपाईँ परमेश्वरको सन्तान हो। सबको मालिक एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कहाँनिर दुखेछ हात राख्नु, ल आँखा बन्द गर्नु, आँखा चिम्म गर्नु, आँखा चाहिँ चिम्म गर्नु, हात त्यहाँ राखिदिनु। तपाईँको हात पुगेन भने बहिनी तपाईँले राखिदिनु, आँखा बन्द गर्नु, ल ल ल ठिक छ। हालेलुया। आँखा बन्द गर्नु ल। यो कुम दुख्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, तँलाई पवित्र आत्माको आगोले जलाउँछु, आगोले। चङ्गाइ भएको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। ल चेक गर्नु अहिले चलाउनु, ल फेरि हात राख्नु तपाईँले। ल हालेलुया। आँखा बन्द गर्नु। त्यो कुम दुख्ने बिरामी, घाँटी दुख्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, तँलाई पवित्र आत्माको आगोले जलाउँछु। जल जा, जल जा, छोड्दे। पुरा निको भएको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। चेक गर्नु हो, अलिअलि सधैँ फेरि हात राखिदिनु, बिस्तारै जाँदैछ, अहिले पुरै जान्छ। पुरा छोड्दे, म तँलाई आज्ञा गर्दैछु येशू ख्रीष्टको नाममा पुरा निको भएको घोषणा गर्छु, छोड्दे। तँलाई पवित्र आत्माको आगोले जल्छ, आगो जल जा, जल जा, जल जा, जल जा, पुरा निको भएको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। चेक गर्नु अहिले, फेरि चेक गर्नु। अहिले छ दुखाइ? यसरी झट्का दौरा हानेपछि त फेरि त्यो सन्चो मान्छेलाई पनि झट्का हान्दा दुख्छ नि, करङ बाङ्गेर छ दुखाइ छैन? त्यहाँ पनि दुख्छ। ल त्यहाँ हात राख्नु ल। हालेलुया। ढाड दुख्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, छोड्दै। तँलाई पवित्र आत्माको शक्तिले, पवित्र आत्माको आगोले जलाउँदैछु येशू ख्रीष्टको नाममा। चङ्गाइ भएको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। चेक गर्नु, चेक गर्नु। कम्मर यसरी चलाएर हेर्नु नि, यसरी चलाएर, हजुर फेरि माथि सर्नु, ल त्यहाँ सर्दै पो छ, त्यहाँ हो। तँलाई म येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, त्यो ढाँड कुम दुख्ने बिरामी, तँलाई म येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, पवित्र आत्मा आगो येशू प्रभुको नाममा। चङ्गाइ भएको घोषणा, निको भएको घोषणा येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले येशू प्रभुको नाममा। आमेन। ल चेक गर्नु अहिले, हजुर अझै माथि दुख्दैछ, आँखा बन्द गर्नु ल। हालेलुया। म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, त्यो कुम दुख्ने बिरामी, ढाड दुख्ने बिरामी, येशू प्रभुको नाममा, येशू प्रभुको नाममा। आमेन। चेक गर्नु, चेक गर्नु। अहिले हजुर फेरि यता आयो, त्यतै दुख्दैछ, त्यता सन्चो भयो, त्यता सन्चो भयो। ल फेरि अब यता उता फर्किनु त तपाईँ, त्यहाँ हो।
ल ठिक छ। येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्छु र येशू ख्रीष्टको नाममा श्राप दिन्छु, श्रापित आत्मा छोडिदे। चङ्गाइ भएको घोषणा छु येशू प्रभुको नाममा, पवित्र आत्मा शक्तिले। आमेन। चेक गर्नु फेरि। हजुर, पड्क्यो भने अहिले निको भयो छ? दुखाइ छ अहिले? छैन?
प्रभुलाई धन्यवाद दिनु।
ल, यहाँ हाम्रो दिदी कि बहिनी हो, कति वर्ष पुग्नुभयो? ए ल, सर दिदी हुनुहुन्छ। यहाँ दिदीको ढाड दुख्दै थियो, कुम दुख्दै थियो, कम्मर दुख्दै थियो, पोल्दै थियो। प्रभुले अहिले चङ्गाइ दिनुभएको छ, निको पार्नु भएको छ। निको पार्नु भएको हो?
भएको हो।
ल, प्रभु येशूको नाममा ताली बजाउनुहोस्। ल, खाली हात हुनेहरूले। हालेलुया। ल।